तपाईँले एकदमै छोटो समयमा थोरै लगानीले राम्रो आम्दानी लिने व्यवसाय यदि गर्न खोजिराख्नु भएको छ भने त्यो हो कुखुरा पालन व्यवसाय। ब्रोइलर कुखुरा पालन करिबन चल्ला लगाएको 40 दिनदेखि 60 दिनभित्रमा उत्पादन लिएर बिक्री गरिसक्नुपर्ने व्यवसायका रूपमा चिन्ने गरिन्छ। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा उपस्थित भइसकेका छौँ। लामो समयदेखि व्यावसायिक रूपमा ब्रोइलर कुखुरा पालन गर्ने आदरणीय कृषक खेमराज दुलालसँग आज हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। म उहाँलाई यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
हजुरको परिचयबाटै सुरु गरौँ न।
म चाहिँ मेरो नाम अब खेमराज दुलाल हो।
हजुर
बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा अब यहाँ बसोबास गर्दै आएको छु।
हजुर
अनि यो कुखुरा पाल्नलाई मैले लामै समय भयो, 4-5 वर्ष नै भयो कुखुरा पाल्ने गरेको।
हजुर।
यसबाट अहिलेसम्मको राम्रै नै आय स्रोत राम्रै नै भइराखेको छ,
ब्रोइलर कुखुरा पालनबाट अहिले 5-6 वर्षदेखि चाहिँ ब्रोइलर कुखुरा पालन गरिराख्नु भएको छ।
गरिराखेको छु लगातार। अब यो कुखुरा पालन गर्नलाई चाहिँ कुखुरा ब्रोइलर कुखुरा चल्ला लगाएको 40 देखि 45 दिन 50 दिनसम्ममा चाहिँ यो 2.5-3 केजीदेखि 4 केजीसम्मको हुन्छ ब्रोइलर कुखुरा।
हजुर, ब्रोइलर कुखुरा।
अब यो चल्ला लगाउन चाहिँ एक दिने चल्ला लगाइन्छ यसमा।
हजुर हजुर
अब एक दिने चल्ला लगाएपछि त्यस दिन अब दबाई पानीहरूको व्यवस्था हुन्छ त्यसमा, आफ्नै किसिमको दबाई पानीहरू छ यसको।
हजुर हजुर हजुर।
त्यो दबाई पानीमा एक दिने चल्लालाई दिने भनेको अब त्यो निमोनिया हुन्छ भनेर एक किसिमको दबाई हुन्छ, त्यसको दिनुपर्छ।
औषध दिनुहुन्छ।
दुई दिनमा दिने हो त्यो।
हजुर हजुर। यो ब्रोइलर कुखुरा पालन नै तपाईँले छनौट गर्नुभयो, कसरी यो कुखुरा पालनतिर तपाईँ प्रवेश गर्नुभयो?
सबै हामी नेपाली किसानहरूलाई चाहिँ आय स्रोतको माध्यम अर्थ हुँदैन। आय स्रोतको माध्यमका लागि छिटो पनि चाहिएको छ, अनि फेरि हामीहरूलाई उत्पादन गरेर पैसाहरू पनि चाहिएकै छ। राम्रोका लागि के हुन्छ भन्दाखेरि कुखुरा पालन हुन्छ भन्ने कुरा बुझेरै सुनेरै चाहिँ मैले यो पेसो थालेको, ब्रोइलर कुखुरा थालेको।
हजुर हजुर हजुर। तपाईँ ब्रोइलर हजुर
त्यो समयमा आम्दानी पनि एकातिर दिने, अर्कोतिर भनेको अब पाल्न पनि सजिलो, आम्दानीका साथै पाल्न सजिलोको लागि पनि हो।
हजुर हजुर। सजिलोको लागि।
हजुर,
कति पालिराख्नु भएको छ कुखुरा हजुरले?
अहिले 700-800 छन् यहाँको। एउटै गोठमा म पालेको यो लाएको 45 देखि 50 दिनमा चाहिँ यसलाई कुखुराहरू निकालिन्छ।
निकालिन्छ।
अनि त्यसलाई चाहिँ 10 देखि 15 दिनसम्म चाहिँ त्यसलाई औषधि पानी आदि इत्यादि सफा गरेर त्यसलाई राखिन्छ, खाली राखिन्छ।
हजुर
अनि त्यो खाली राखेर सबै सफा यसलाई चाहिँ औषधिहरूले चाहिँ त्यसलाई सफा गर्नुपर्छ, सफा गरेर औषधिहरू हान्नुपर्छ।
हजुर हजुर हजुर।
अनि 15 दिनमा फेरि लगाउँदा हुन्छ यसलाई।
फेरि चल्ला लाउनु पर्यो।
चल्ला
800 कुखुरा तपाईँले लगाउँदाखेरि के छ आम्दानी चाहिँ कति हुँदो रहेछ?
सबै थोक खर्च कटाएर हामीले आम्दानी भनेको 1.5 लाखसम्म आम्दानी हुन्छ 800 कुखुरामा।
800 कुखुरा। 800 कुखुरामा तपाईँले चाहिँ प्रत्येक पटक एभरेजमा 1.5 लाख रुपियाँ चाहिँ आम्दानी गर्नुहुन्छ भनेको 40-45 दिनमा।
हजुर, आम्दानी हुन्छ 40-45 दिन।
40-45 दिनमा अहिले आम्दानी 1.5 लाख रुपियाँ चाहिँ एक लटमा 800 कुखुराबाट गर्नुहुन्छ। लगानी कति गर्नुपर्छ
लगानी भनेको यसको सबै टोटल लगानीलाई कुखुराहरू निकाल्दाखेरि 3,65,70,000 रुपियाँ सकिन्छ बेच्ने बेलासम्म।
तपाईँले बेच्ने बेलासम्म? 3-3.5 लाख रुपियाँ चाहिँ लगानी हुन्छ।
लगानी आफूले गर्दाखेरि, मान्छे नलाइकन आफूले गर्दाखेरि घरको परिवारले गर्दा।
हजुर। जस्तो यसमा लगानी गर्दा के केमा लगानी गर्नु पर्दो रहेछ?
लगानी गर्ने भनेको चाहिँ अब पहिलो कुरा त चल्ला किन्नै पर्यो, अनि दाना पानी किन्नु पर्यो, औषधि किन्नु पर्यो।
हजुर हजुर हजुर।
अब त्यसका लागि अब गर्मी मौसममा हुँदाखेरि फ्यान चाहियो, 4-5वटा फ्यान चाहिन्छ।
चाहियो चाहिन्छ।
चिसो मौसममा बत्तीहरू चाहियो, तातो बत्तीहरू गर्दा सबै थोकमा खर्च त निकै नै आउँछ समयअनुसारको।
हजुर। अहिले कसरी पर्छ चल्ला ब्रोइलर कुखुराको?
चल्ला अहिले हाम्रो ठाउँमा यस ठाउँमा पाइने भनेको 95 देखि 100 रुपियाँ। 3 देखि हामीहरूका 13 दिनसम्म वानको दाना हुन्छ, त्यो अलिकति महँगो हुन्छ, 300 रुपियाँ महँगो पर्छ।
हजुर हजुर।
अब 13 दिनदेखि 28 दिनसम्म बी दाना, B2 भन्छ, B1 भन्छ त्यसलाई चाहिँ, त्यो B1लाई अलिक कम पर्छ, 100 रुपियाँ कम्ती पर्छ।
मिठो। हजुर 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 हजुर
अनि 28 दिनदेखि उता 45-50 दिनसम्म चाहिँ B2 दाना खुवाइन्छ।
हजुर। चल्लामा सुरुमा लगानी हुने भयो, त्यस पछाडि दानामा चाहिँ क्रमशः थप्दै थप्दै जानु पर्यो,
क्रमशः थप्दै जानुपर्छ। औषधिमा अलिक सिजन अनुसारको अलिकति घटबड हुन्छ।
घटबड हुन्छ।
अब गर्मी सिजनमा निकै गर्मी भएको कारणले गर्दा त्यसलाई चाहिँ चिसो खालको औषधिहरू पनि दिनु पर्यो।
हजुर
अनि कहिले रोग लाग्यो भने रोग पनि लाग्न सक्छ, अब रोग लाग्दाखेरि त्यही खालको औषधिहरू दिनुपर्छ।
हजुर हजुर
हामीसँग अब कडा औषधि भनेको जेन्टाडक्सनको औषधि चलाउनुपर्छ।
हजुर।
त्यसो गर्दा औषधिमा पनि खर्च 15-16 हजार रुपियाँ आउँछ।
आउँछ। टोटल अलमोस्ट तपाईँले 800 कुखुरामा चाहिँ करिबन 3 देखि 3.5 लाख रुपियाँ लगानी गर्नुहुन्छ र तपाईँले आम्दानी चाहिँ करिबन 1.5 लाखसम्म चाहिँ एभरेजमा तपाईँले निकाल्नुहुन्छ।
हजुर, निकालिन्छ।
जस्तो ब्रोइलर कुखुरा चाहिँ एकदमै छोटो समयमा उत्पादन लिने एउटा व्यवसाय चाहिँ हो, तर के छ अलिक जोखिम पनि छ यो भन्छन्। जस्तो चिसो तातो मिलेन भने चल्लालाई हुर्काउने अनि हुर्किँदै जाँदाका कुखुराहरूमा पनि विभिन्न प्रकारका समस्याहरू आउने खालका कुराहरू हामी सुन्छौँ। के छ सुरुमा चल्ला ल्याइसके पछाडि चल्लालाई कसरी व्यवस्थापन गर्नुहुन्छ हजुरले?
होइन, अब यो जोखिमको त जोखिम नै हुन्छ, जुनै पनि पेसा गर्नलाई हामीहरूलाई जोखिम नै हुन्छ, सजिलो काहीँ पनि छैन।
हजुर, जोखिम हुन्छ।
तर अब यस व्यवसायलाई जानेन भनेदेखि जोखिम नै छ, निकै जोखिम छ।
हजुर हजुर
तर यसलाई सबै कुरा सोधपुछ र बुझेर नै काम गर्नुपर्छ।
हजुर
अब एक दिने चल्ला ल्याउँदाखेरि एकातिर त सानो चल्ला हुन्छ, त्यसलाई तापक्रम नै मिलाएर राख्नुपर्छ, त्यो सिजन अनुसारको तापक्रम मिलाउनुपर्छ।
हजुर,
अब जाडो सिजन छ भनेदेखि त्यसलाई हिटरसम्म राखेर आदि इत्यादि गरेर न्यानो पार्नुपर्ने हुन्छ, वरिपरिबाट चाहिँ पाल र कपडाहरूले बेर्नुपर्ने हुन्छ।
न्यानो पार्नु पर्यो।
गर्मी सिजन छ भनेदेखि त्यत्रो बत्तीहरू चाहिँदैन, अनि कहिले कहिले अब फ्यानहरू आदि इत्यादिको चिसो बनाउनु पर्ने हुन्छ।
चाहिँदैन।
त्यो ठाउँ र समय अनुसारको फरक पर्छ यसमा हुर्काउने कुरामा चाहिँ।
हजुर हजुर
अब समय अनुसारकै रोग लाग्छ, कुनै सिजनमा अलि बेसी रोग लाग्ने पनि हुन्छ, कुनै सिजनमा अलिक कम रोग लाग्ने हुन्छ।
हजुर हजुर
अब यो फागुनदेखि चैत लागेदेखि उता भनेको हाम्रो ठाउँको लागि चैतदेखि उता असार साउनसम्मलाई अलिक जोखिम अवस्था नै हुन्छ।
हजुर हजुर हजुर
अनि 2-3 महिना 4 महिना चाहिँ कुखुरा कम पनि बढ्छ यो सिजनमा, जो चैत वैशाखमा कम बढ्छ।
हजुर, भनेको चैत वैशाखमा चाहिँ एकदम कम हुन्छ। हजुर,
जस्तो अरू सिजनमा 5 केजीसम्मको हुन्छ भनेदेखि यो सिजनमा भनेको 3 केजीको मात्रै हुन्छ।
5 केजी भनेको कति दिनमा 5 केजी पुग्छ?
45 दिनमा 5 केजी हुन्छ, पुग्छ।
5 केजीसम्म पुग्छ ब्रोइलर कुखुरा?
5 केजी राम्रो बढेको छ भने 6 केजीसम्म पुग्छ।
6 केजीसम्म
अहिलेको सिजनमा भनेको 3 केजीसम्म मात्रै पुग्छ।
कुखुरा। हजुर
त्यसमा भाउमा पनि अलिकति फरक पर्छ।
हजुर
अब यो सिजनमा अलिक भाउ आउँछ, तर अब यता मर्ने सङ्ख्या पनि यो सिजनमा अलिक धेरै हुन्छ, गरमको कारणले अथवा बाहिर रुडिया आदि इत्यादिको कारणले गर्दा।
हजुर, गरमको कारण। हजुर,
अनि यो सिजनमा चाहिँ अलिक जोखिम नै हुन्छ, तर जोखिम भए पनि राम्ररी गर्न सक्यो भने यो सिजनमा फाइदा पनि हुन्छ।
फाइदा पनि हुन्छ। जस्तो अहिले तपाईँसँग चाहिँ गोठमा 800 कुखुरा छन्, आज कति दिनका भए?
अझ यिनीहरू भए 35 दिनका भए
35 दिनका। अहिले एभरेजमा तौल कुखुराको 2 केजी।
2 केजी होला, 2 केजी त्यस्तै हो।
जस्तो उत्पादन हामीहरूले गऱ्यौँ, चल्ला खरिद गर्दाखेरि पनि हामीहरूले लगभग 100 रुपियाँ, 90, 95, 100 रुपियाँमा खरिद गऱ्यौँ। अहिले तपाईँहरूले कुखुराको जिउँदो मासु चाहिँ कसरी बिक्री गरिरहनु?
अहिले हाम्रो फर्मबाट लाने भनेको 230 रुपियाँले अहिले उठाउँछौँ।
230 प्रति केजी।
हजुर, केजीको प्रति केजी जिउँदो कुखुरा 230 रुपियाँले।
हजुर हजुर,
त्यो चाहिँ डिलरलाई दिने हो। अब डिलरले त त्यो आफ्नो अनुसार बेच्छ
जस तपाईँको यहीँबाट चाहिँ नापजोक गरेर 230ले चाहिँ बेच्नुहुन्छ
230 यो सिजनमा। अनि यो दिनै पछिको फरक पनि पर्छ भाउमा, दरमा।
दरमा है। हजुर,
बजारमा अलिक कम्ती आयो अनि त्यस्तै सिजन पऱ्यो भनेदेखि 250, 60, 70 पनि आउँछ। अब अलिक कुखुरा भएको सिजन पऱ्यो भने अलिक कम्ती, अहिले कुखुरा भएकै सिजन भएको कारणले गर्दाखेरि अलिक कम्ती छ, 230 मात्रै छ।
कम। हजुर, जस्तो हजुरलाई नि, जस्तो 5-6 वर्षदेखि हजुरले ब्रोइलर कुखुरा पालिराख्नु भएको छ, जोखिमपूर्ण व्यवसाय भनेर कतिले चाहिँ भन्दै गर्दा तपाईँले यो 5-6 वर्षमा 800-700 कुखुरा तपाईँले हालिराख्दा त्यस्तो मरेको ओरेको एकदमै तपाईँलाई नोक्सान भएको, घाटा भएको केही छ?
नोक्सान भएको त छैन अहिलेसम्म, त्यसरी भएकै छैन।
भएकै छैन। हजुर,
अब मर्ने कुराहरू त सिजन अनुसारको अलिक धेर थोर त हुन्छ।
कतिसम्म मरेको तपाईँकामा चाहिँ पाउनु भएको छ?
अब मर्ने कुराहरूमा मेरो मरेको भने 50-60वटासम्म त मर्छ,
मर्छ। त्यति मर्दा पनि तपाईँले अहिलेसम्म नोक्सानी चाहिँ बिहोर्नु परेको छैन।
नोक्सानी भएको छैन। एकचोटि मरिरहेको थियो, लगभग 150 जति मरिरहेको थियो, नोक्सानी भएन।
त्यति मर्दा तपाईँले त्यो बेलामा कति आम्दानी नै थियो होला, कति भएको थियो त्यो बेलामा सम्झना छ?
त्यो बेला पनि नोक्सानी भएन, आम्दानी नै भयो त्यो बेला। लगभग सम्झना त सबै कुरा छैन, लगभग 60-70 हजार रुपियाँ आम्दानी भएको थियो त्यति गर्दा पनि।
त्यति गर्दा पनि परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हामी 5जना छौँ, 3टी छोरी अनि बाबुआमा 2जना छौँ।
हजुर हजुर हजुर,
अब छोरीहरू पढ्दैछन्, पढ्नलाई खर्च पर्याप्त मात्रामा पुर्याइराखेकी छ, यही व्यवसायले पुर्याएको छ।
यही व्यवसायले।
अलिअलि खेती गरिन्छ, अरूले पुर्याइराखेकी छ।
हजुर, कुखुरा व्यवसाय गरेर मुख्य आय स्रोत नै तपाईँको कुखुरा पालन हो।
कुखुरा पनि एकदम राम्रो सम्भव छ।
सम्भव छ। के छ यसमा मेहनत कतिको गर्नुपर्छ?
मेहनत, हजुर, मेहनत त जुनसुकै काममा पनि मेहनत गर्नै पर्छ, तर त्यत्रो अरू काम अनुसारको मेहनत पर्दैन यसमा।
हजुरले अघि मैले काम गरेको देखेँ। हजुर, कुखुरामा
किसानले गर्ने काममा अरू काम जतिको मेहनत पर्दैन।
जस्तो गाई बाख्रामा हामीहरूले चाहिँ दाना पानी दिनुपर्ने, खोले पानी दिनुपर्ने त्यो छ नि, कुखुरालाई चाहिँ के छ त, कति पटक दिनुपर्छ यिनीहरूलाई खानाका लागि?
हजुर, कुखुरालाई अब त्यो आफूले गरे अनुसार हुन्छ।
हजुर
अब पानी त उनीहरू सक्ने बित्तिकै दिनै पर्यो, त्यसमा पनि आफै आउने गरेको सिस्टम बनाउन सके चाहिँ धेरै राम्रो फर्ममा।
हजुर, राम्रो। हजुर
नभए पनि पानी, चिसो पानी गर्मीको सिजनमा पानी फेरिराख्नुपर्छ।
हजुर हजुर
टाइम टाइममा। बरु बट्टामा थोरै पानी राख्ने र अनि छिटो छिटो फेर्ने काम गर्नु पर्यो।
हजुर।
अब चारो चाहिँ दिनमा दुईचोटि दिँदाखेरि हुन्छ यिनीहरूलाई, बिहान र बेलुका।
बिहान र बेलुका। हजुर
त्यो पनि आफूले त्यो कुखुरा अनुसारको त्यसलाई खाने बट्टाहरू राख्न सके अनुसारको दिनुपर्छ।
हजुर
कुखुरा 100 कुखुरालाई 4वटा 5वटा बट्टा राखिएको छ भने एकचोटि नै चारो लाउँदा पनि पुग्छ, पुग्छ।
हजुर। पुग्छ। हजुर। 4वटा 5वटा चाहिँ 25वटा कुखुरा बराबर एउटा भाँडो चाहिँ दाना, पानीको पनि त्यही हुन्छ।
एकचोटि एउटा भाँडो चाहिँ राख्नै पर्यो, पानीको पनि त्यही हिसाबले राख्नु पर्यो,
हजुर। अनि बिहान बेलुका गर्दा लगभग पुग्छ।
पुग्छ।
जस्तो मलाई अर्को एउटा लागेको चाहिँ के हो भने ब्रोईलर कुखुरा पालनमा एउटा समस्या भनेको चाहिँ अलिक सुलीहरू गनाउने, गन्ध आउने होइन, अनि गोठ सफा गर्नलाई झन्झट हुने भनेर पनि सुन्छौँ। के छ यो सरसफाइको कुरा कसरी गर्नुहुन्छ? कति कति दिनमा तपाईँहरूले यो सुलीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ?
सरसफाइको कुरामा अब त्यो पनि सिजन अनुसारकै हुन्छ। अलि चिसो सिजनमा हो भनेदेखि हिलो धेर बनाउँछन्, त्यसो गर्दाखेरि 6-7 दिनमै सरसफाइ गर्नुपर्ने पनि हुन्छ।
हजुर हजुर
निकालेर नयाँ भुसहरू थप्ने, सोतरहरू थप्ने काम गर्नुपर्छ।
हजुर।
अब अलिक चिसो सिजन छैन भनेदेखि 15 दिनमा यसलाई सफाइ गर्दा हुन्छ।
सफाइ गर्दा हुन्छ 15-15 दिनमा।
अब गनाउने कुराहरू भने त केही न केही अलिअलि अब गन्ध त आउँछ नै, त्यो स्वाभाविक कुरा हो।
तैपनि त्यो गन्ध व्यवस्थापनको लागि केही गर्नुहुन्छ त?
अब गन्धको व्यवस्थापनका लागि पनि छ केही कुराहरू छ, जस्तो यसमा चाहिँ कृषि चुनको प्रयोग गर्नुपर्छ, समय समय कृषि चुन लगाउनुपर्छ त्यसलाई।
हजुर हजुर।
त्यो जब गन्ध आउन थाल्ने 2 दिन 4-5 दिन 4-5 दिनमा कृषि चुनको प्रयोग गर्नुपर्छ, गन्ध कम हुन्छ।
त्यो गरेपछि गन्ध चाहिँ अलिक कम हुन्छ। हजुर
अनि त्यसलाई अब सनकै निकालेर एकचोटि अब एक साइडमा कुखुरा राखेर एक साइडबाट सनकै निकालेर अब यो सुतरहरू फ्याँक्नुपर्छ, त्यसो भए चाहिँ गन्ध कम हुन्छ।
हजुर हजुर। अनि हजुरले ब्रोईलर कुखुरादेखि बाहेक लोकल कुखुरा गिरिराजहरू त पाल्नु भएको छैन?
अहिलेसम्म पालेको छैन त्यो चाहिँ पाल्नु।
पाल्नु भएको छैन।
अब गाईहरू पालेको छ, कुखुरा अरू कुखुराहरू चाहिँ पालेको छैन।
हजुर। पाल्नु भएको छैन।
पाल्न चाहिँ पाल्ने हुन्थ्यो, तर गिरिराज कुखुराहरू छेउमा पाल्दाखेरि ब्रोईलर कुखुराहरूलाई असर गर्छ।
हजुर
त्यो चाहिँ धेरै दिनसम्म रहन्छ, अनि धेरै दिनसम्म रहँदाखेरि विभिन्न खालको रोगहरू त्यसमा हुने हुँदा त्यो रोग फेरि सर्ने कारणले गर्दाखेरि चाहिँ ब्रोईलर कुखुरा र गिरिराज कुखुराहरू एकै ठाउँ राख्ने कुराहरू गर्न सकिँदैन, नजिकै पनि राख्नु नहुने कारणले गर्दाखेरि मैले त्यो नपालेको।
हजुर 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 हजुर।
टाढा लगभग 100 मिटर 150 मिटरदेखि उता राख्ने ठाउँ हुँदा चाहिँ पाल्दाखेरि हुन्छ त्यसलाई।
त्यो खोपहरू हजुरले चाहिँ कसरी लगाइराख्नु भएको छ, के छ?
अब यसका लागि चाहिँ पहिलो कुरा त प्राविधिकसँग सल्लाह नै लिनुपर्ने हुन्छ।
हजुर हजुर।
अब प्राविधिकसँग सल्लाह एक दुईचोटि लिएपछि आफूले पनि जान्न सकिन्छ यो कुराहरू।
सकिन्छ। हजुर।
अब गमारो रानीखेतहरूले अहिलेसम्म मलाई चाहिँ दुःख दिएको छैन, तर अरूको देख्दाखेरि पहिलो कुरा त रानीखेत गमारो नलाग्नका लागि खोरमै सरसफाइको दिनुपर्छ, ध्यान दिनुपर्छ।
छैन। राम्रो दिनु पर्यो। हजुर
धेरै भनेको निमोनिया हो यसलाई लाग्ने, कुखुरालाई लाग्ने।
हजुर। कुखुरालाई। हजुर हजुर हजुर
निमोनियामा औषधि विभिन्न खालका पाइन्छन्, त्यो प्राविधिकसँग सल्लाह गरेर निमोनियाको औषधि दिनुपर्ने हुन्छ।
हजुर हजुर
7 दिन 15 दिनमा दिनुपर्ने हुन्छ। 27 दिन 26-27 दिनमा जुकाको औषधि दिनुपर्छ यिनीहरूलाई।
हजुर हजुर
अब त्यो विभिन्न खालका यहाँ भिटामिनहरू पाइन्छ, त्यो भिटामिनहरू पनि अब त्यो चाहिँ दैनिक रूपमा दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब 28 दिनदेखि यिनीहरूलाई 27-26 दिनमा चाहिँ जुकाको औषधि दिएपछि 28 दिनदेखि यिनीहरूलाई चाहिँ जो यिनीहरूको तौल ओजन बढ्ने खालको औषधिहरू पाउँछ, ग्रोथ प्रमोटर पाउँछ।
हजुर हजुर हजुर। ग्रोथ प्रमोटरहरू चाहिँ खुवाउनु पर्यो। हजुर
अनि त्यसलाई चाहिँ 28 दिनदेखि दिन थाल्नुपर्ने हुन्छ।
हजुर।
गर्मी सिजन छ भनेदेखि त्यसमा अलिकति तापक्रम बेसी हुने भएर हिट बेसी हुने कारणले गर्दाखेरि गर्मी सिजनमा छ भनेदेखि राति मात्रै दिने, बेलुका दिने त्यसलाई।
बेलुका दिने। हजुर।
अब जाडो
भनेको जो समय चाहिँ हेरेर दिनु पर्यो।
समय हेरेरै दिनुपर्छ। अब जाडो सिजनमा छ भनेदेखि बिहान बेलुका दुई टाइममै दिँदा पनि हुन्छ चिसोमा चाहिँ।
हुन्छ चिसोमा। हजुर हजुर।
अब गर्मी सिजन छ भने चाहिँ दिउँसो घाम तापक्रम आदिका कारणले गर्दाखेरि मर्ने कारण धेरै हिट भएर मर्ने कारण हुँदाखेरि चाहिँ राति मात्रै दिनुपर्ने हुन्छ। यो
दिनुपर्ने हुन्छ। आम तपाईँ र मलाई हेरिराख्ने कृषकहरूका लागि अन्तिममा दुई शब्दमा के सन्देश दिन चाहनुहुन्छ हजुरले?
किसान दाजुभाइहरूले चाहिँ यो ब्रोईलर कुखुरा पालन पेसा गरेर आफ्नो आय स्रोतलाई बढाउन सकिन्छ र गर्दा हुन्छ भन्ने कुरा म सन्देश दिन चाहन्छु।
हजुर। भन्न चाहनुहुन्छ। साथीहरू, आज हामीले बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा लामो समयदेखि ब्रोईलर कुखुरा पालन व्यावसायिक रूपमा व्यवसाय सञ्चालन गरिराख्नुहुने खेमराज दुलालसँग प्रत्यक्ष कुराकानी गरेका छौँ। धेरै व्यवसायहरू छन् साथीहरू, बाख्रा पालन, गाई पालन, माछा पालन, बङ्गुर पालन, गिरिराज, लोकल, ब्रोईलर कुखुरा पालनहरू छन्। यद्यपि छोटो समयमा राम्रो उत्पादन लिन सकिने, छोटो समयमा थोरै लगानी गरेर राम्रो आम्दानी लिन सकिने व्यवसायका रूपमा ब्रोईलर कुखुरा पालनलाई लिन सकिन्छ, जसको एउटा उदाहरण आदरणीय कृषक खेमराज दुलाललाई पनि लिन सकिन्छ।
5-6 वर्षदेखि निरन्तर रूपमा ब्रोईलर कुखुरा पालन गरिरहँदा मासिक 1.5 लाख रुपियाँ आम्दानी भनेको सामान्य आम्दानी हो भन्ने मलाई लाग्दैन साथीहरू। लगानीका हिसाबले 3-3.5 लाखदेखि 4 लाखको पेरिफेरीमा 800 कुखुरामा लगानी गर्दै गर्दा प्रत्येक लटमा चाहिँ 1.5 लाखसम्म आम्दानी भनेको राम्रो आम्दानीको रूपमा यसलाई लिन सक्छौँ। एकजना दुईजना व्यक्तिले व्यवसाय सञ्चालन गरेर सिङ्गो परिवारलाई टेवा दिन सक्ने व्यवसायका रूपमा ब्रोईलर कुखुरा पालन आजको दिनमा फस्टाउँदै गएको देखिन्छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट हामी दुवैजनालाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार।